नमस्ते दर्शकवृन्द, आज तपाईहरुको निम्ति म एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। आज यो कालो करतुत कसरी पर्दाफास हुँदैछ तपाईहरुले यो भिडियोबाट देख्नुहुनेछ। अनि सरकारले योभन्दा अगाडि टिकटकलाई पनि यसरी नै बन्द गरेको थियो र अहिले फेसबुक, वाट्सएप, युट्युब लगायत 26वटा एप्लिकेसनहरू बन्द गरेर निहत्था ती जेनजीका 18 वर्षदेखि 25 वर्षभित्रका ती बालकहरूलाई मारेर छोडे। हेर्नुहोस् त, यत्रो जना अलिकति हो र 18-20 जना मारेको छ। अब यो आखिर सरकारले किन यो गर्दैछ त भन्दाखेरि तपाईहरुले यो भिडियो हेरेर छर्लङ्ग थाहा पाउनुहुनेछ के के छ त यिनीहरूको कालो करतुत। अब हेर्नुहोस् एकैछिन।
सुन्दा त सरकारले ठिकै गरेछ नि, के को हल्ला खल्ला भन्ने लाग्ला, तर गाँठी कुरा भित्री कुरा बेग्लै छ। आउनुस् के हो त्यो भित्री कुरा अब हेरौँ। यो बुझ्न अलिकति अगाडि जानुपर्ने हुन्छ। लगभग एक वर्षभन्दा अघि सरकारले टिकटकलाई ठ्याक्कै यसै गरी बन्द गरेको थियो र सरकारलाई नटेरेको, सरकारले बोलाउँदाखेरि नआएको भनेर बन्द गरेको थियो। त्यो बेलामा पनि ठ्याक्कै यस्तै विवाद भएको थियो। जनताहरू दुई भागमा बाँडिएका थिए, कसैले राम्रो कसैले नराम्रो भनेका थिए। त्यो बारेमा मैले एउटा भिडियो नै बनाइसकेको छु, त्यो भिडियो हेर्नुहोला, लिङ्क तल राखिदिएको छु। त्यो बेला टिकटकले सरकारलाई पठाएको चिठी म यहाँ स्क्रिनमा देखाउँदैछु। त्यो चिठी मैले यो भिडियोमा पनि देखाएको थिएँ। यहाँनिर टिकटकलाई सरकारले बोलाउँदाखेरि नआएको भन्ने प्रश्नको जवाफ दिँदै टिकटक आफैले हामी नआएको होइन, हामी बारम्बार सरकार र उसका प्रतिनिधिसँग भेटेर कुरा गरेका थियौँ भन्दै टाइम टेबल र के के छलफल भयो त्यो सबै लेखेको छ यो चिठीमा। अर्थात् सरकारले जनतालाई जे भन्दै थियो त्यो सही होइन रहेछ भन्ने कुरा यो चिठी हेर्दाखेरि देखिन्छ, किनभने सरकारले यसको खण्डन गरेको छैन। त्योभन्दा पनि महत्त्वपूर्ण यो चिठीको 6 नम्बरमा छ, यहाँनिर हेर्नुहोस्। यहाँ भनिएको छ 2022 को अक्टोबरदेखि 2023 को जुन अर्थात् 9 महिनाको समय अवधिभित्रमा झन्डै 30 लाख भिडियोहरू पोस्टहरू हामीले हटायौँ नेपालबाट। त्यो मध्येमा केही कम्युनिटी गाइडलाइन भायोलेसन भएका थिए भने केही नेपाल सरकारले नै अनुरोध गरेको कारणले हटाएका थियौँ। अर्थात् नेपाल सरकारले टिकटकलाई लाखौँ भिडियोहरू हटाउन लगाएको थियो। किन हटाएको थियो र कस्ता भिडियोहरू हटाइएका थिए त्यो अहिले एकैछिनमा चर्चा गरौँला। जब टिकटकले नेपालमा एउटा मोडरेटर र स्थानीय प्रतिनिधि राख्ने अनि सरकारले हटाऊ भनेका पोस्टहरू 24 घण्टाभित्रमा हटाउने स्वीकार गर्यो, तब उसको बन्देज खुलेको। टिकटक अहिले पनि बन्द छैन, यो घाम जस्तै छर्लङ्ग छ। अब अहिले सरकारले मेटा र गुगल लगायत अरू सामाजिक सञ्जाल प्लेटफर्महरूबाट चाहेको चाहिँ के हो त? के गर भनेको हो सरकारले र के गर्न ती कम्पनीहरूले मानेनन्? आउनुहोस् अब त्यो हेरौँ। सरकारले चाहेको के हो त्यसको जवाब सञ्चार मन्त्रालयले दिएको छ। यहाँनिर हेर्नुहोस्, सञ्चार मन्त्रालयमा दर्ता गर्ने र स्थानीय प्रतिनिधि गुनासो सुन्ने मान्छे र केही हटाउनु पर्यो भने सरकारको आदेश मान्नु पर्यो भने त्यो गर्ने मान्छे नेपालमै राख्नु पर्यो, लोकल रिप्रेजेन्टेटिभ। त्यो किन चाहिएको हो? त्यो कुरा पनि सरकारले नै यो कार्यविधिमा प्रष्टसँगले लेखेको छ। हेर्नुहोस्, एउटा स्थानीय पोइन्ट अफ कन्ट्याक्ट चाहियो जसले सरकारले या स्थानीय कानुनले निर्देशन गरेका कुरा ती के के कुराहरू छन् भन्ने कुरा मैले एउटा बेग्लै भिडियो बनाइसकेको छु। यो भिडियोमा बेली विस्तार लगाएको छु, आफैले हेर्नुहोला। यसको लिङ्क मैले तल राखिदिएको छु। ती सरकारले नगर्नु भनेका कुराहरू गरेमा त्यस्ता पोस्टलाई एउटा निश्चित समयसम्म निष्क्रिय बनाउने या पूर्ण रूपमा हटाउने काम गर्नको लागि स्थानीय एजेन्ट चाहियो, त्यो पनि 24 घण्टाभित्रमा पोस्ट हटाउनको लागि। अर्थात् भित्री उद्देश्य कन्टेन्ट मोडरेसन या निश्चित प्रकारका पोस्टहरू, भिडियोहरू, समाचारहरू, विशेष गरी सरकार विरोधी त्यस्ता कुराहरू हटाउन लगाउने, अर्थात् यसको भित्री उद्देश्य हो सेन्सरसिप।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सन्दर्भ देख्यो तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले मेरो आएको हो भन्ने पनि भन्दा बुझ्दछु।
त्यसको नियमन, त्यसको मोडरेसन गर्न सकौँ मन्त्रालयले, सरकारले, र त्यसको फिल्ट्रेसन गर्न सकौँ र त्यसलाई करेक्सन गर्न सकौँ।
यो कुरा अझै बुझ्नको लागि 2081 को माघतिर जानुपर्ने हुन्छ। त्यो बेला पनि यही सरकार केपी ओलीकै सरकार थियो, सञ्चार मन्त्री यिनै पृथ्वी सुब्बा गुरुङ नै थिए। त्यही बेलामा सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भनेर एउटा विधेयक ल्याएको थियो सरकारले। त्यसमा कन्टेन्ट सेन्सरसिप र जनताको आवाज दबाउनेसँग सम्बन्धित धेरै गम्भीर कुराहरू थिए, संविधान विरोधी कुराहरू थिए। त्यसको धेरै विरोध भयो, सरकारले थाम्नै सकेन त्यसलाई। त्यही बेलामै मैले त्यहाँ भएका सबै कुराहरू खुलाएर एउटा भिडियो पनि बनाइसकेको छु, त्यो भिडियो हेर्नुहोला, लिङ्क तल राखिदिन्छु। त्यो विधेयकको विरोध भइसकेपछि सरकारले सुटुक्क त्यसलाई राष्ट्रिय सभामा लगेर दर्ता गर्यो, जो अहिले पनि त्यही छ, पास भएको छैन, सामान्य छलफल मात्रै भएको छ। हेर्नुहोस् त्यसको स्ट्याटस यहाँ। संसदबाट यो पास भएको भएदेखि यो कानुन बन्थ्यो, कानुन बन्न सकेको छैन अहिलेसम्म। जनप्रतिनिधिहरूबाटै विरोध भएको छ यो विधेयकको। तत्कालीन सरकारले ठ्याक्कै यिनै कुराहरू राखेर 2080 को मङ्सिरमा राजपत्रमा निकालेको यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने निर्देशिका हेर्नुहोला। यो निर्देशिकामा त्यो अघि विधेयक जुन मैले कुरा गरेँ त्यसमै भएका कुराहरू ठ्याक्कै लगभग उस्तै लाग्ने कुराहरू राखेर ल्याइएको छ। अर्थात् यी एकअर्काका कपी हुन् भन्दा फरक पर्दैन। अहिले त्यही निर्देशिका राजपत्रमा प्रकाशित गरेको निर्देशिकाकै आधारमा मेटा, गुगल र अरू कम्पनीहरूलाई सूचीकरण गर्न आओ भनेर सरकारले आह्वान गर्दैछ। यही निर्देशिकालाई सरकारले नेपालको कानुन र संविधान हो भने जसरी प्रचार गर्दैछ। यहाँनिर याद गर्नुहोला, कानुन हुन संसदले पास गर्नुपर्छ। यो विधेयक अहिलेसम्म पास भएको छैन, कानुन बनेको छैन। यो निर्देशिका हो जो सरकार, मन्त्रालय या विभागले आफ्नो काम सुचारू गर्नको लागि लिएर आउँछ। यो कानुन होइन, ऐन होइन, ऐन भन्दा पनि तल्लो स्तरको हुन्छ। यो निर्देशिका र कानुन बीचको फरक के छ भनेर बुझाउनको लागि मैले स्क्रिनमा एउटा कम्पेरिजन चार्ट राखेको छु, त्यो पनि हेर्नुहोला पज गरेर।
ल हेर्नुहोस् दर्शकवृन्द, छर्लङ्ग भयो भने त आखिर सरकारले गर्न खोजेको कुरा के रहेछ त? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।